नमस्ते, म राई कैलाश। आज ऐतिहासिक ठाउँमा आएर चाहिँ म तपाईँलाई चाहिँ यो ऐतिहासिक इतिहास रच्न गइरहेको यो ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले दिउँसोको लगभग 3 बजिसकेको छ भने अहिले चाहिँ दक्षिणतर्फको जगवालको नापजाप भइरहेको छ भने हाम्रो इन्जिनियर ल यसरी चाहिँ डोरी पनि पारिपट्टि टाँगिएको छ। पारिपट्टिको संरचनाहरू चाहिँ करिब करिब सकिन लागेको छ। नापजाप भइरहेको छ। मिस्त्रीहरू पनि यहाँ श्रमदाताहरू पनि ढुङ्गा ओसारिरहेको। ल यसरी काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यसरी चाहिँ तयारी अवस्था। ल आज गजब छ। ल हेर्नुहोस् है, यसरी चाहिँ स्थानीयहरूको उपस्थित।
मेला लाग्छ। त्यसपछि फेरि हामी 12 बजी 1:30 बजी 1 घन्टा 30 मिनट 1.5 घन्टाको ब्रेक गरेर।
नमस्ते, म राई कैलाश। आज ऐतिहासिक ठाउँमा आएर चाहिँ म तपाईँलाई चाहिँ यो ऐतिहासिक इतिहास रच्न गइरहेको यो दार्चुला दुम्लिङको झोलङ्गे पुलको बारेमा तपाईँलाई इन्फर्मेसन दिन गइरहेको छु। र यो पछाडिपट्टिको जुन तपाईँहरूले हेरिरहनु भएको छ यो जगवाल माथिसम्म उठिसकेको छ र टावर पनि लगाइसकेको छ भने हिजो मात्रै पनि ढलाइ माथि ढलाइ गरिसकेको छ। यो अत्यन्तै राम्रो सँगले चाहिँ इन्जिनियर साहबहरूले, मिस्त्रीहरूले, श्रमदाताहरूले चाहिँ आफ्नो कडा परिश्रम र मेहनतका साथ चाहिँ अहिले यो संरचना तयार गर्नुभएको छ। यो देखेर अत्यन्तै म पनि खुसी छु र देश तथा विदेशमा रहेका तमाम नेपाली दाजुभाइहरूलाई चाहिँ इन्फर्मेसन दिउँ भन्ने हिसाबले चाहिँ म यहाँनिर उपस्थित भएर इन्फर्मेसन दिइरहेको छु, जानकारी गराइरहेको छु। र तपाईँहरूलाई चाहिँ म यहाँ भर्खरै मात्रै पनि लट्ठा पारीबाट वारी ल्याएर चाहिँ अहिले लक गरिसकेको अवस्था छ। यहाँ तपाईँहरूलाई म देखाउँदैछु, यो भर्खरै मात्रै पारीबाट ल्याएको यो लट्ठा चाहिँ लक गरिसकिएको छ भने यो यसरी क्रमिक हिसाबले चाहिँ अत्यन्तै तीव्र गतिमा चाहिँ कामहरू भइरहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। बाँकी कुरा मैले तपाईँहरूलाई चाहिँ कोका अनलाइन मिडियामा पस्किरहेको छु। दैनिक रूपमा 4वटा 5वटा भिडियो बनाएर चाहिँ पस्किरहेको छु। त्यहाँ पनि गएर तपाईँहरूले चाहिँ नि क्लिक गरेर हेर्न सक्नुहुनेछ भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, यहाँहरूको जय होस्। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले दिउँसोको लगभग 3 बजिसकेको छ भने अहिले चाहिँ दक्षिणतर्फको जगवालको नापजाप भइरहेको छ भने हाम्रो इन्जिनियर डमर लिम्बू सरले चाहिँ नाप्दै हुनुहुन्छ, मेजरमेन्ट गर्दै हुनुहुन्छ। यो जगवालको लागि चाहिँ यहाँनिर नाप्दै हुनुहुन्छ उहाँहरू र मिस्त्रीहरू पनि यहाँनिर आउनुभएको छ। यहाँ दुईजना मिस्त्रीहरूलाई हामी देखिरहेको छौँ भने ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँको नापजाप भइरहेको छ। हाम्रो सिनियर इन्जिनियर साहबले चाहिँ नाप्दै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस् है, यसरी नाप्दै, ल हेर्नुहोस्, यसरी नापजाप भइरहेको छ। म तपाईँहरूलाई नापजाप गरिरहेको, ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाइरहेको छु। यसरी नापजाप भइरहेको छ। यहाँनिर ढुङ्गा ओसार्ने काम पनि भइरहेको छ र आज नापजाप भएपछि जगवालहरू उठाउने कामहरू सुरु हुनेछ पक्कै पनि। अहिले यसरी नापजाप भइरहेको छ। ल हेर्नुहोस् है, खुसीको कुरा हो। अहिले तपाईँको दक्षिणतर्फको ल हेर्नुहोस्, यसरी चाहिँ नापजाप भइरहेको छ। म तपाईँलाई फिटा लगाइरहेको पनि देखाउँछु। ल यसरी चाहिँ डोरी पनि पारिपट्टि टाँगिएको छ। पारिपट्टिको संरचनाहरू चाहिँ करिब करिब सकिन लागेको छ। अब लट्ठा बाँध्ने काम बाँकी छ उता भने यहाँनिर चाहिँ तपाईँको जगवालहरू नापजाप र यहाँनिर जगवाल लाउने कामहरू चाहिँ अब हुनेछ। यहाँ कागज नक्सा हेर्दै हुनुहुन्छ इन्जिनियर साहबले। ल हेर्नुहोस्, यसरी चाहिँ काम हुँदैछ धमाधम।
गिरिजै लाए पनि काम लाग्छ नि त। अलिक राम्रो थियो नि।
ल यसरी चाहिँ काम हुँदैछ।
वाला छ कि एउटा रातोवाला।
ल हेर्नुहोस् है, यसरी नापजाप भइरहेको छ।
पुगेन।
मिस्त्रीहरू पनि यहाँ श्रमदाताहरू पनि ढुङ्गा ओसारिरहेको छ भने आजबाट खुसीको कुरा हो। यहाँनिर नापजाप गरिसकेपछि जगवालहरू उठाउने पक्कै पनि सुरु हुन्छ। यहाँनिर सोलिङ लाउने लगायतका कामहरू चाहिँ अत्यन्तै तीव्र गतिमा काम हुनेछ। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले तयारी भइरहेको छ भने हामी देख्न सक्छौँ। यहाँ स्थानीय श्रमदाताहरूको पनि आगमन आज भएको छ भने रेगुलर श्रमदाताहरू पनि यसरी ढुङ्गा ओसारिरहनु भएको छ। आजको रोचक र रमाइलो भिडियो बन्नेछ, कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र म तपाईँहरूलाई चाहिँ नि सब्सक्राइब गर्न र सेयर गर्न पनि आग्रह गर्न चाहन्छु। यसरी चाहिँ अहिले तपाईँको स्थानीयहरू पनि ढुङ्गा ओसारिरहेको हामी देख्न सक्छौँ भने यहाँनिर ल हेर्नुहोस्, यसरी चाहिँ स्थानीयहरूको उपस्थिति रहेको छ भने यहाँ हामी देख्न सक्छौँ। ल यसरी काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, श्रमदाताहरू त यता पो रहेछ। ल हाम्रो श्रमदाताहरू हेर्नुहोस् है, यहाँनिर निकै मात्रामा चाहिँ यहाँनिर भेला भएर ढुङ्गा लोड गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, आहा, ल रमाइलो। यहाँनिर हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो श्रमदाताहरू यहाँ। ल हेर्नुहोस् है, यसरी चाहिँ तयारी अवस्था। ल हेर्नुहोस् है, ढुङ्गा ओसार्दै हुनुहुन्छ। ल धमाधम ढुङ्गा ओसार्ने काम हुँदैछ, खतरासँगले काम हुँदैछ। ल हेर्नुहोस् है, डोकोबाट यसरी ओसार्ने काम हुँदैछ। ल ल हेर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ रेगुलर श्रमदाताहरू र स्थानीय श्रमदाताहरू पनि यसरी चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ, डोकोबाट ओसार्दै हुनुहुन्छ। एकदम खुसीको कुरा हो। आज चाहिँ तपाईँको यहाँनिर ढुङ्गा ओसार्ने काम यसरी भइरहेको छ। यति मजाले चाहिँ उहाँहरू टिमवर्क भएर चाहिँ यसरी चाहिँ उहाँहरूले ओसार्दै हुनुहुन्छ भने प्रसाद सरले चाहिँ त्यहाँनिर ढुङ्गा निकालिरहेको दृश्य यहाँनिर म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, रमाइलो छ। ल हेर्नुहोस् है, आजको ल श्रमदान अत्यन्तै रमाइलो हुनेछ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ डोकोमा ढुङ्गा ओसार्दै हुनुहुन्छ। सर, खाना खाएपछि हो?
हजुर हजुर,
ओहो, ल एक डोको बोक्नुभयो त?
होइन नि, अघि धेरै गइसक्यो।
ए अघि धेरै बोकिसक्नुभयो?
यो चाहिँ यहाँ एकछिन हामी थोरै सानो कार्यक्रम थियो भन्थ्यो, अनि एकछिन रोकेर सबैजना चाहिँ सँगै जाने कुरा भएर एकछिन बस्यो।
ए ए ल ल, तपाईँहरू एकदम मजाले चाहिँ लाइन लागेर यसरी ढुङ्गा ओसार्दै हुनुहुन्छ। ओहो दिदी, खाना खाएपछिको हो यो?
हजुर,
कति पटक भयो अहिले खाना खाएपछि?
खाना खाइसकेपछि 3-4 पटक।
ए 3-4 पटक भइसकेको छ। सर ल है, डोको टिममा रहेछ तपाईँहरू, डोके टिम होइन?
हामी डोके टिम।
कति 4-5 पल्ट भइसक्यो। ल हेर्नुहोस् है, यसरी चाहिँ डोकोमा ओसार्दै हुनुहुन्छ उहाँहरूले। ल हाम्रो रेगुलर श्रमदाताहरू, राजधानीबाट आएका हाम्रो श्रमदाताहरू यसरी डोकोमा ल हेर्नुहोस् है ओसार्दै हुनुहुन्छ भने स्थानीयहरूको पनि उपस्थिति रहेको छ आजको श्रमदान अभियानमा भने हामी देख्न सक्छौँ। यहाँ प्रशासनले ढुङ्गा लगाइदिँदै हुनुहुन्छ। ल आज गजब छ। ल हेर्नुहोस् है, यसरी चाहिँ स्थानीयहरूको उपस्थिति। यहाँ हाम्रो स्थानीय दिदी हुनुहुन्छ। ल हेर्नुहोस्, एक डोको बोकेर जाँदै हुनुहुन्छ उहाँ पनि। ल हेर्नुहोस् है, ठुल्ठुलो लालामो ढुङ्गा पनि रहेछ यहाँनिर। ल हेर्नुहोस् त, यसरी चाहिँ उहाँहरू ढुङ्गा बोक्दै हुनुहुन्छ। ल अलि अरू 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 नै ल स्थानीय बहिनी हुनुहुँदो रहेछ, उहाँले ल एक डोको बोक्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, आजको एकदमै भिडियो अत्यन्तै राम्रो बनिरहेको छ, किनभने हाम्रो श्रमदाताहरूको एकदमै सङ्घर्ष कडा परिश्रमका साथ यसरी बोकिरहनु भएको छ। हेर्नुहोस् त, एक डोको एक डोको बोकिरहनु भएको छ। अनि प्रसाद सरको आर्म्सहरू पनि देखिरहेको अवस्था छ, किनभने ठुलो हेभी ढुङ्गाहरू चालिरहेको कारणले गर्दा पनि। ल हेर्नुहोस् त, वाउ, यो हो नि त। ल अगुवा श्रमदाताको खतरा काम। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो श्रमदाताहरू, ओहो ठुलो ठुलो ढुङ्गा बोक्नुभयो त हजुर। ल अघि भिरमा लट्ठा तान्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ ढुङ्गा डोकोमा बोक्दै हुनुहुन्छ। ओहो सर, तपाईँले त लामो ढुङ्गा बोक्नुभयो त, तपाईँसँग डोको रहेनछ।
हजुर, मसँग छैन सर।
ल हेर्नुहोस् त, अघि झन्डै लट्ठाले के अरे खोलामा पुऱ्याएको तपाईँलाई होइन? हत्तेरिका, धन्न जोगिनु भएको थियो। तपाईँको त डोको काँधमै डोको जत्रै छ होइन? ल हेर्नुहोस्, यसरी बोक्दै हुनुहुन्छ। ल हाम्रो श्रमदाताहरू गजबले खतरा काम भइरहेको छ। अह ल यो हो नि त तरिका।
जेनजी भन्नु सबैभन्दा कान्छो।
ल प्रसाद सर नमस्कार।
नमस्कार।
ल अहिले दिउँसोको लगभग 3 बजिसक्यो, खाना पछाडिको काम पनि निकै गरिसक्नु भएको रहेछ। जानकारी गराउनुहोस् आजको के के हो, खास के हो आज?
हाम्रो बिहान 8 बजीदेखि 12 बजीसम्म होइन दारबेटी मेला लाग्छ। त्यसपछि फेरि हामी 12 बजी 1:30 बजी 1 घन्टा 30 मिनट 1.5 घन्टाको ब्रेक गरेर फेरि हामी 6 बजीसम्म काम गर्छौँ। आज फेरि हामी साउथतिरको बेस चाहिँ हामीले चाहिँ फाउन्डेसन उठाउँदैछौँ।
ए फाउन्डेसन स्टार्ट हुने आजबाट।
स्टार्ट गरिसकेका छौँ।
मिस्त्री कतिजना हुनुहुन्छ?
मिस्त्री अहिले हामीसँग दुईजना यतापट्टि छन्,
दुईजना, इन्जिनियर एकजना हुनुहुन्छ होइन अहिले?
इन्जिनियर त दुईजनै छन्, दुईजना हुन्छ।
ए दुईजनै हुनुहुन्छ।
आज
ए भनेपछि आज चाहिँ तपाईँको त्यहाँनिर बेस वालहरू साउथतिरको,
साउथको पुलको बेसमा चाहिँ हामी त्यहाँनिर नर्थको चाहिँ हामीले भन्दा पनि हामीले अब 60% सकिसक्यौँ, 60% काम भइसक्यो।
नर्थको त करिब करिब सकियो नि होइन? ए 60% सक्यो, 40 बाँकी
अब 40% चाहिँ त्यो लट्ठालाई जामिङ गरेपछि काम त्यहाँ चाहिँ भइसक्यो।
हो। हो भनेपछि अब आज
60 भन्दा पनि त्यहाँ त इन्जिनियरको र हाम्रो इन्जिनियरको उस मूल्याङ्कन र अनुसार चाहिँ हाम्रो 60 to 70% नै सकिसक्यो पारी।
सकिसक्यो है।
अब किन 6वटा लट्ठा पनि हामीले वारिपारी बेसमा हामीले अहिले ले गरिसक्यौँ। अब त्यो बेस जाम गर्नु मात्रै त छ।
भनेपछि त अब त श्रमदाताहरू पनि आगमन हुँदैछ, अब खतरा काम हुन्छ अब।
श्रमदाता भोलि भोजपुर टिम 18जना आइपुग्छ। अनि फेरि धरानमा भेला भएर पूर्वको हाम्रो 38जनाको मसँग नेम लिस्ट आइसक्यो।
ए नेमलेस आइसक्यो।
अब होइन 38 बढ्यो, 38जना छ धरानबाट 4 गते भोलि हिँड्छ।
38जना।
अनि हिजो हिँड्ने टिम भोलि आइपुगिहाल्छ।
भनेपछि 15-20 दिनसम्ममा त तपाईँको यो जगवालहरू त यताको साउथतिरको पनि उठिसक्छ होइन?
हो साउथतिर उठिसक्छ, किनभने अब आउने हाम्रो टोटल 38 18 भने लगभग 55 60 60जनाको हाराहारीमा श्रमदान हामी 2 हप्ता गर्दाखेरि खोलाबाट ढुङ्गा पारीको बेस र वारीको बेसमा ढुङ्गा अलिकति पुगेको छैन। अस्ति 72जनाको टोलीले बेसरी बोक्यो पारी होइन, त्यही ढुङ्गा अहिले खालसामा थामिरहेछ। अब आउने श्रमदाताले चाहिँ स्पेसली यहाँको बालुवा, खोलाको बालुवा दुइटै बेसमा, यो बेसमा लाने, पारीको ढुङ्गा ओसार्ने, बेसको लागि ढुङ्गा कलेक्सन मात्रै ऊ छ
बालुवा र ढुङ्गा। ए
अहिले चाहिँ स्थानीयहरू पनि
मेन त।
काम हुन्छ होइन?
आएको आएकै हुनुहुन्छ सर, के भन्न चाहनुहुन्छ?
स्थानीयहरूलाई त आज होइन, अस्ति लट्ठा अब बोक्न पनि सघाए होइन, बिचबिचमा आएर आज पनि हाम्रो यता सुनसेडाको हाम्रो चेलीबेटीहरू आएको छन् होइन। अब उहाँहरूले श्रमदाता उहाँहरू पनि बिचरा स्थानीयहरू पनि थुप्रै आफ्नो काममा हुन्छन् होइन। अस्ति राप्लाबाट पनि आए होइन, 8-9 जना आए, 2 दिन श्रमदान गरेर गए। दिनै पछि जस्तो यहाँ स्थानीयहरूले पनि हामीलाई एकदमै साथ सपोर्ट गरिराख्नु भएको छ।
साथ सपोर्ट गरिरहनु भएको छ होइन?
कामको व्यस्तता होइन, अब कतिपय अब आफ्नो के भन्छ यार्सा गुम्बा खोज्नु जाने टाइम भइसक्यो होइन, त्यो भएर पनि धेरै यहाँको हामीलाई श्रमदानमा सहयोग गरिराख्नु भएको छ। अनि म चाहिँ के भन्छु भने यहाँ श्रमदान ढुङ्गा बोकेर होइन काम गरेर मात्रै साथ सपोर्ट हुँदैन। कोही नभ्याउनेले नैतिक र वैचारिक विचार होइन टाढाबाट पनि हामीलाई थम्सअप गरेर होइन सामाजिक सञ्जालदेखि लिएर उहाँहरूले नैतिक हुन्छ नि समर्थन पनि हाम्रो ठुलो ऊर्जा हो नि त। त्यो भएर हामी जो ग्राउन्डमा काम गर्दैछौँ होइन, अझै हामीलाई चाहिँ ऊर्जा मिल्छ, साथ सपोर्ट मिल्छ। र स्थानीयहरूलाई पनि हार्दिक सलाम छ अर्घ साम्बाङज्यूको श्रमपिता तर्फबाट र हाम्रो इन्टायर टिमबाट पनि हार्दिक सलाम व्यक्त गर्न चाहन्छु।
हजुर।
किनभने अब यो त एउटा नेपाली नेपालीलाई सहयोगको हो नि त। सुदूर पूर्वदेखि सुदूर पश्चिममा आएर सबैजना हाम्रो एक अनेकतामा एकतामा बाँध्ने हाम्रो यो बाटो हो नि त यो। त्यो भएर पनि स्थानीयहरूले पनि भ्याइन्जेलसम्म आएर हामीलाई प्रत्येक उसमा चाहिँ हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ, दाउरा सहयोग गरिरहनु भएको छ होइन, पानी उपलब्धहरू गराइराख्नु भएको छ, थुप्रै चिज छ नि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको स्थानीयले, दुम्लिङवासीले।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल thank you, thank you, thank you.
दर्शकहरू, अहिले चाहिँ अगुवा श्रमदाता हाम्रो प्रसाद सर हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा चाहिँ अहिले निकै भइसकेको छ। उहाँको नेतृत्वमा काम अत्यन्तै फास्ट ट्र्याकमा भइरहेको छ, युद्ध स्तरमा भइरहेको छ। तपाईँहरूले हेरिरहनु भएको होला। र यहाँनिर नाचगान पनि गर्ने भन्ने खालको कुराहरू पनि भइरहेको छ। बेला बेलामा कमर्सियल ब्रेक लिँदै चाहिँ युद्ध स्तरमा फास्ट ट्र्याकमा काम भइरहेको छ। हेर्नुहोस्, यति मजाले काम भइरहेको छ र प्रसाद सरको नेतृत्वमा काम फास्ट ट्र्याकमा एकदम युद्ध स्तरमा भइरहेको पनि म तपाईँलाई जानकारी गराउँदै यहाँनिर स्थानीयहरू हाम्रो बहिनी पनि आउनुभएको छ भने एक डोको बोकेर जाँदै हुनुहुन्छ। अत्यन्तै राम्रो काम, महान काममा चाहिँ सबैको यसरी हातेमालो भयो भने पक्कै पनि देश बनाउनलाई केही समय लाग्दैन भन्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ। धमाधम धमाधम हो। ल